नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जोशी। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। संसदमा टी-सर्ट लगाएर आउने विरुद्ध एमाले सांसदको आपत्ति, बालेनलाई सदनमा बोलाउन कांग्रेसको माग। सहमतिको मसी सुक्न नपाउँदै एमाले र नेकपा बीच भाँडभैलो सुरु, प्रदेश सरकारका न्यूनतम कार्यक्रम पनि प्रभावित। अख्तियारद्वारा गंगा दाहाल सहित पूर्व प्रधानमन्त्रीका दुई स्वकीय सचिवको सम्पत्ति छानबिन सुरु। मुलुकको आर्थिक रूपान्तरणका लागि अर्थमन्त्री वाग्लेले मागे निजी क्षेत्रको सहयोग। साउदी अरेबियाको राजधानी रियाद स्थित एउटा सोफा कारखानामा भएको भीषण आगलागीमा 16 जना बंगलादेशी नागरिकको मृत्यु। र एन्फा निलम्बनको असर, खोसियो बाल खेलाडीको डाइट। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच द्विपक्षीय सम्बन्ध तथा पारस्परिक हितका विविध विषयमा छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बिहान दुई पक्षबीच करिब 45 मिनट शिष्टाचार भेटवार्ता भएको हो। भेटका क्रममा दुवै देशका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। छलफलमा नेपाल र भारतबीचको ऐतिहासिक मित्रता, पारस्परिक हित, विकास साझेदारी र द्विपक्षीय सहकार्यका विविध आयामबारे विचार विमर्श भएको छ। भेटवार्ताका क्रममा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई बधाई तथा शुभकामना व्यक्त गर्दै दुई देशबीचको सम्बन्ध र सहकार्यलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यो अवसरमा प्रधानमन्त्री शाहले भारतसँगको मित्रवत सम्बन्धलाई थप प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा सहकार्य बढाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री पदबहाली पछि शाहले यसअघि कूटनैतिक नियोगका प्रमुखहरूसँग संयुक्त रूपमा भेटघाट गर्ने अभ्यास गर्दै आएका थिए। यो भेटघाटसँगै प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञहरूसँग पहिलो पटक छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ताको सुरुवात गरेका हुन्। यसैबीच प्रधानमन्त्री शाहले सोमबार नै दिउँसो 3 बजे सिंहदरबारमा नेपालका लागि चिनिया राजदूत झाङ माओ मिङसँग पनि द्विपक्षीय भेटवार्ता गरेका छन्। दुवै छिमेकी मुलुकको राजदूतहरूसँगको भेटमा द्विपक्षीय हित, विकास परियोजना र कूटनीतिक सहकार्यका विषयमा संवाद भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी हुनुपर्ने बताएका छन्। नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिहरूसँग आयोजित छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको मुख्य आधार भएको बताएका हुन्। मुलुकको आर्थिक विकास कुनै एक मन्त्रालय वा नीतिको एकल प्रयासबाट मात्र सम्भव नहुने उल्लेख गर्दै उनले यसका लागि होल अफ the nation एकीकृत राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको स्पष्ट पारे। सरकारले निजी क्षेत्रलाई शङ्काको दृष्टिले नभई विकासको अभिन्न साझेदारका रूपमा हेर्ने उनको भनाइ छ। उद्योगले कमाउने नाफाले पुनर्लगानी बढाउने र त्यसबाट सिर्जना हुने बेरोजगारी र आम्दानीले अन्ततः राज्यको राजस्वमा योगदान पुग्ने भन्दै उनले सरकार र निजी क्षेत्रको सम्बन्ध परिपूरक रहेको उल्लेख गरे। वैध रूपमा गरिएको लगानी र आर्जन गरिएको मुनाफाको सुरक्षा गर्ने पूर्ण जिम्मेवारी सरकारले लिने प्रतिबद्धता पनि उनले व्यक्त गरे। सो अवसरमा अर्थमन्त्रीले उद्यमीहरूलाई नेपालमा थप लगानी गर्न, उद्योग विस्तार गर्न र नयाँ प्रविधि भित्र्याउँदै रोजगारीका अवसरहरू सिर्जना गर्न आग्रह पनि गरे। सरकारले विगतका समस्याहरूलाई सच्याउँदै लगानी मैत्री वातावरण बनाउन विशेष छुट र सुविधाहरू समेत घोषणा गरेको उनले स्मरण गरे। छलफलका क्रममा उनले कर प्रशासन, जग्गा प्राप्ति, ऊर्जा, श्रम, पूर्वाधार र कानुनी प्रक्रियामा रहेका व्यवधानहरूबारे व्यवसायीहरूको प्रत्यक्ष अनुभव र सुझाव माग गरेका थिए। सरकारले आगामी 6 महिनाभित्र गर्नुपर्ने मुख्य सुधारका कार्यहरू पहिचान गरी समाधानको ठोस कार्यसूची, एक्सन प्लान बनाएर अघि बढ्ने उनले जानकारी दिए।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासायनिक मलको आयात प्रक्रिया यथाशीघ्र सम्पन्न गरी किसानका लागि पर्याप्त आपूर्ति सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। प्रचण्डले सोमबार वक्तव्य जारी गर्दै आगामी वर्षका लागि समेत समयमै तयारी गर्न, कालोबजारी तथा बिचौलियामाथि प्रभावकारी नियन्त्रण गर्न र किसानलाई सहज, पारदर्शी तथा समन्वयिक रूपमा मल वितरणको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। मधेससहित देशका विभिन्न भागमा रासायनिक मलको सहज आपूर्ति हुन नसक्दा किसानहरू समस्यामा परेको उनले बताएका छन्। सरकारले समयमै पर्याप्त रासायनिक मल आपूर्ति गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यसअनुसार आपूर्ति हुन नसकेको उनको भनाइ छ। मल आयातको प्रक्रिया जटिल भएकाले त्यसका लागि समयमै पूर्व तयारी आवश्यक रहेको प्रचण्डले उल्लेख गरेका छन्। उनले किसानले समयमा मल नपाउने अवस्था अन्त्य गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीहरूका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका शासनकालमा स्वकीय सचिव रहेका भानु देउबा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव एवं छोरी गंगा दाहालको परिवारको सम्पत्ति अनुसन्धान सुरु गरेको हो। आयोगमा परेको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अधिकृत तोकेर भानुको परिवारका नाममा रहेको सम्पत्तिको छानबिन सुरु गरेको हो। त्यसक्रममा उनको बैंक खाता विवरणदेखि जग्गा र सेयरहरूको लगत विवरण मगाउने काम चलिरहेको अख्तियार सम्बद्ध स्रोतले बतायो। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो कार्यकालकी स्वकीय सचिव गंगा दाहालको परिवारको सम्पत्ति अनुसन्धान समेत सुरु भएको छ। अख्तियार सम्बद्ध स्रोतका अनुसार गंगा दाहाल र उनका पति जीवन आचार्यको एकसाथ सम्पत्ति अनुसन्धान अघि बढेको हो। जीवन आचार्य कोशी प्रदेश सभाका सदस्य एवं कोशी प्रदेश सरकारका पूर्व मन्त्री समेत हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेर संसदमा जवाफ दिन बोलाउन सभामुख डोलप्रसाद अर्याल समक्ष माग गरेको छ। कांग्रेसका सांसद रेणुका कौचाले सोमबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै संसदमा उठेका प्रश्नहरूको जवाफ मागेर आफूहरूले सभामुख र प्रधानमन्त्री पदको गरिमा जोगाउन खोजेको तर्क गरिन्। साथै उनले प्रधानमन्त्री शाह एक्लै नभएको भन्दै प्रतिपक्ष सधैँ साथमै उभिने प्रतिबद्धता जनाइन्। उनले संसद भन्दा ठूलो राजनीतिक मञ्च नभएको भन्दै सचिवालयले मात्रै देशको शासन नचल्ने बताइन्। दैनिक संसदमा उठिरहेको सीमा सम्बन्धी प्रश्नको जवाब अनिवार्य प्रधानमन्त्री शाहले दिनुपर्ने उनको भनाइ थियो। नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न रुलिङको माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत टी-सर्ट लगाएर संसद बैठकमा सहभागी नहुन आग्रह गरे। उनले सन् 2021 को फेब्रुअरी 9 मा न्युजिल्यान्डको संसदमा घटेको घटना र सन् 2023 मा क्यानाडाको संसदमा पोसाक संहिता लागू गर्न संसदीय रुलिङ भएको विषय पनि स्मरण गरे। सो क्रममा उनले प्रधानमन्त्री र मन्त्रीलाई टी-सर्ट लगाएर संसदभित्र टी-सर्ट लगाएर नआउन भनेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी अन्तर्गत देशभरका 67वटा आङ्गिक शिक्षालयमा कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूले केन्द्रीय कार्यालय घेराउ गरेका छन्। साउन 14 गतेदेखि देशभरका 67वटै आङ्गिक शिक्षालयमा विभिन्न चरणका आन्दोलनका कार्यक्रम सञ्चालन गर्दै आए पनि सीटीभीटी व्यवस्थापनले कर्मचारीको मागप्रति कुनै सुनवाई नगरेपछि पूर्व घोषित कार्यक्रम अन्तर्गत देशभरिका करिब 2200 करार तथा ज्यालादारी श्रमिकले सोमबारदेखि केन्द्रीय कार्यालय सानोठिमी घेराउ गरेका हुन्। उनीहरूले समान कामका लागि समान ज्याला हुनुपर्ने माग राखेका छन्। उनीहरूका मागमा स्थानीय भत्ता, दुर्गम भत्ता, महँगी भत्ता, प्रोत्साहन भत्ता, सामाजिक सुरक्षा तथा पेशागत स्थायित्व लगायतका रहेका छन्। लामो समयदेखि परिषद माताहतका विभिन्न शिक्षालयमा कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूले समान प्रकृतिको काम गर्दै आए पनि सेवा सुविधा र पारिश्रमिकमा विभेद गरिएको भन्दै न्यायोचित व्यवस्था गर्न माग गरेका छन्। साउदी अरेबियाको राजधानी रियाद स्थित एउटा सोफा कारखानामा भएको भीषण आगलागीमा कम्तीमा 16 जना बंगलादेशी नागरिकको मृत्यु भएको छ। बंगलादेशको विदेश मन्त्रालयले घटनामा मृत्यु भएका सबै बंगलादेशी भएको पुष्टि गरेको छ।
बंगलादेश सरकारले मृत्यु भएकाहरूप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन साउदी अधिकारीहरूसँग समन्वय भइरहेको जनाएको छ। रियादको मुसासनैया क्षेत्रमा रहेको सोफा कारखानामा आइतबार आगलागी भएको थियो। घटनाको जानकारी पाए लगत्तै रियाद स्थित बंगलादेशी दूतावासका अधिकारी घटनास्थल पुगेका थिए। दूतावासले साउदी अधिकारीहरूसँग समन्वय गरी आगलागीमा ज्यान गुमाएकाहरूको पहिचान पुष्टि गर्ने तथा शव हस्तान्तरण सम्बन्धी आवश्यक कानुनी प्रक्रिया अघि बढाइरहेको जनाएको छ। साउदी अरेबियामा ठूलो संख्यामा बंगलादेशी नागरिक रोजगारीका लागि कार्यरत रहेका छन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाबाट निलम्बनमा परेसँगै नेपाली फुटबल अहिले शून्य अवस्थामा छ। फुटबल गतिविधि रोकिएका मात्र छैनन्, त्यसमा आश्रित व्यक्तिहरू समेत प्रभावित भएका छन्। फिफाको गोल प्रोजेक्ट अन्तर्गत नेपालका 4 स्थानमा फुटबल एकाडेमी सञ्चालनमा छन्। एन्फा निलम्बनमा पर्दा त्यहाँ रहेका 100 बढी बालबालिका बिचल्लीमा पर्ने अवस्थामा पुगेका छन्। एकाडेमीका एक कर्मचारीका अनुसार चना अन्डा खाएर प्रशिक्षणमा जानुपर्ने विद्यार्थी अहिले चिया र बिस्कुट खाएर बस्नु परिरहेको छ। स्कुल फीदेखि किराना पसलसम्म क्रेडिटमा चलिरहेको अवस्था छ। त्यहाँ एन्फाबाट स्रोत नआउँदा अहिले उनीहरूको खानपिन र पढाइ लेखाइमा समस्या आउन थालेको छ। खेलाडीलाई दिनुपर्ने आवश्यक वस्तुहरू दिन नसकेको एन्फा प्रवक्ता सुरेश शाह स्वीकार गर्दछन्। अन्य ठाउँका एकाडेमीको अवस्था पनि उस्तै छ। बुटवलको एकाडेमीका 30 जना विद्यार्थी, 2 प्रशिक्षक र 4-5 जना कर्मचारी रहेका छन्। उक्त एकाडेमीका कार्यवाहक निर्देशक शङ्कर मल्लले ऋण लिएर एकाडेमी चलाइरहेको बताए। एन्फा प्रवक्ता सुरेश शाहले आर्थिक अभावका कारण खेलाडीको नियमित डाइट र आवश्यक सुविधा उपलब्ध गराउन नसकिएको कुरा स्वीकार गरेका छन्। 2-3 महिनादेखि एकाडेमीलाई पैसा पनि दिन नसकेको उनको भनाइ छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।